नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। कम्युनिस्ट एकता भनेर गीत गाउनु बेकारको तमासा भएको ओलीको भनाई। माओवादी केन्द्र र एकीकृत समाजवादीलाई कम्युनिस्ट भन्न नहुने तर्क। जिस्काउने कुरा नगर्न घनश्याम भूषाललाई जवाफ। शिक्षकबाट निजामती कर्मचारी हुँदै मन्त्रीसम्म भएका रामकुमार श्रेष्ठको ग्यासदेखि क्रसर उद्योगसम्म लगानी, सम्पत्तिदेखि ब्याङ्कको बचतसम्म जफत गर्न अख्तियारको माग दाबी। कक्षा 10 सम्मका सबै परीक्षा 2079 वैशाखमा सञ्चालन गर्न शिक्षा मन्त्रालयको निर्देशन। वैशाखभित्रै नतिजा प्रकाशन गर्नुपर्ने। नयाँ शैक्षिक सत्र जेठ 1 देखि मात्र। रुसी निशानामा आवासीय भवनहरू हवाई आक्रमण हुँदा 2 जनाको मृत्यु, 35 जनाको उद्धार। युक्रेनको दक्षिणी खेर्सन क्षेत्र रुसी सेनाको पूर्ण नियन्त्रणमा आएको दावी। र शहीद स्मारक बी डिभिजन फुटबल लिग अन्तर्गत मध्यपुर युथ एसोसिएसन विरुद्ध सरस्वती युथ क्लबको तेस्रो जित। जितसँगै सरस्वती लिग तालिकाको शीर्ष स्थानमा।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट एकता भनेर गीत गाउनु बेकारको तमासा भएको बताएका छन्। अहिले काङ्ग्रेस कम्युनिस्ट भन्दा परमादेशी र जनादेश चाहने दुई शक्ति मात्रै रहेको तर्क गरेका छन्। उनले कम्युनिस्ट पार्टी फोडेर दक्षिणपन्थी सरकार बनाउने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई कम्युनिस्ट भन्न नहुने तर्क गरेका छन्। ओलीले भने कम्युनिस्ट सरकारलाई भोट नहालेर ढाल्ने, पछिल्लो ढोकाबाट लुसुक्क गएर दक्षिणपन्थीको सरकार बनाउने, त्यस्तालाई कम्युनिस्ट भनिँदैन। उनीहरू पतित भए यो पनि पतन होइन भने केलाई पतन भन्ने?
कम्युनिस्ट सरकार ढालेर कम्युनिस्ट पार्टी फोडेर दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी ढाल्नका लागि बाहिर जाने, भोट नहाल्ने, दक्षिणपन्थी सरकार बनाउनका लागि पछिल्लो ढोकाबाट लुसुक्क गएर दक्षिणपन्थी सरकार बनाउने, यस्ता पनि कम्युनिस्ट केही स्वार्थी तत्त्वहरू कम्युनिस्ट आन्दोलन ढाल्न, कमजोर पार्न, विभाजित गर्न र सिद्ध्याउन लागे। उनीहरू पतित भए। हामीले देखेका छैनौँ पतन कसरी हुन्छ। यो पनि पतन होइन भने केलाई पतन भन्छौँ हामी? यो पनि कम्युनिस्टबाट यिनीहरू सिद्धिएका होइनन् भने कम्युनिस्ट केलाई भन्छौँ त हामी? कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, प्रतिक्रियावादीहरूलाई बोक्ने, प्रतिक्रियावादीको सरकार बनाउने, अनि तिनका तलुवा चटुवा भएर तिनका पछि पछि कुदेर यत्र यत्र लोभ पापका दुनाहरू बोकेर त्यो पापका दुनाहरू थाप्दै हिँडेका छन् क्या। मलाई पनि अलिकति प्रसाद भनेर।
एमाले नेता घनश्याम भूषालले मंगलबार कान्तिपुर दैनिकमा कम्युनिस्ट पार्टीको भविष्य एकता वा सत्यानाश शीर्षकमा लेख लेखेका छन्। तर ओली एमाले बाहेक अरूलाई कम्युनिस्ट मान्न तयार छैनन्। यस्तै कम्युनिस्ट पार्टीहरूबीच एकता हुनुपर्ने आशय राखेर लेख लेखेका एमाले नेता भूषाललाई अध्यक्ष ओलीले जवाफ दिएका छन्। लेखमा भूषालले लेखेका छन्, एकताको पहिलो पाइलामै वामपन्थीहरूको सरकार बन्न सक्छ। स्थानीय तहमा धेरै राम्रो परिणाम आउन सक्छ। अर्को संसदीय निर्वाचनको परिणामलाई पनि करिब करिब सुनिश्चित गर्न सक्छ। ओलीले भूषालको नाम नलिई उनको लेखको आशय टिपेर आलोचना गरेका छन्। ओलीले कोही कोही कम्युनिस्टको खोल ओढेको बुद्धिजीवीले मान्छेलाई निराश बनाइदिने गरेको टिप्पणी गरे। अध्यक्ष ओलीले गठबन्धनका दलहरू आगामी निर्वाचनमा एक्ला एक्लै आए कर्याकुरुक हुने बताए। उनले 5 दल एकातिर, एमाले मात्रै अर्कातिर भन्ने भ्रममा नरहन कार्यकर्तालाई आग्रह गर्दै उनीहरू ससाना रहेको टिप्पणी गरेका हुन्। साउदी अरबियाको अदालतले मृत्युदण्डको सजाय सुनाएका दुई नेपालीको जीवन रक्षा गरिदिन सरकारले आग्रह गरेको छ। नेपाल भ्रमणमा रहेका साउदी अरबियाका विदेश मन्त्री फैजल बिन फरहान बिन साउदसँगको भेटमा मंगलबार परराष्ट्र मन्त्री नारायण खड्काले उनीहरूलाई आम माफी दिएर जीवन रक्षा गरिदिन आग्रह गरे। वैदेशिक रोजगारीका लागि साउदी पुगेका सन्तबहादुर पुन र विवेक दाहाललाई त्यहाँको अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। उक्त भेटवार्तापछि दुई मन्त्रीले सहयोग अभिवृद्धि गर्ने सम्बन्धी जेनरल कोअपरेसन एग्रिमेन्टमा हस्ताक्षर समेत गरे। मन्त्री परिषद बैठकले गत साता उक्त सम्झौतामा हस्ताक्षरका लागि परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गरेको थियो। नेपाल र साउदी बीच राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रमा सहकार्यका लागि उक्त सम्झौताले बाटो खोल्नेछ।
साउदले आजै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटवार्ता गरेका छन्। उच्च स्तरीय भेटहरूमा नेपाल साउदी अरबिया द्विपक्षीय सहकार्यका विविध पक्षबारे कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। आजकै दिन सन् 1978मा दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। प्रधानमन्त्री देउवासँग विदेश मन्त्री साउदले सिंहदरबारमा गरेको भेटमा आपसी सहयोग अझ बलियो रूपमा लैजाने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री देउवाले नेपाललाई साउदी अरबियाले दिँदै आएको सहयोगका लागि धन्यवाद दिएका थिए भने साउदीका विदेश मन्त्री फैजलले नेपालका श्रमिकले साउदीको विकासमा दिएको योगदानको उच्च मूल्याङ्कन हुने बताए। नेपालको औपचारिक भ्रमणका लागि 23 सदस्यीय टोलीको नेतृत्व गर्दै साउदीका राजकुमार समेत रहेका विदेश मन्त्री फैजल सोमबार साँझ काठमाडौँ आएका थिए। शिक्षकबाट निजामती कर्मचारी हुँदै मन्त्रीसम्म भएका रामकुमार श्रेष्ठको घर जग्गादेखि ब्याङ्क मौजदात समेत जफत गर्नुपर्ने जिकिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छ। शिक्षक सेवामा प्रवेश गरेको मिति 2026 चैत 18 गतेदेखि 2072 पुस 8 गतेसम्मको सम्पत्ति विवरणको अनुसन्धान गर्दा श्रेष्ठले अकुत सम्पत्ति कमाएको देखिएपछि उनी विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा समेत दायर गरिसकेको छ। 2026देखि 2035सम्म शिक्षक र त्यसपछि निजामती सेवामा प्रवेश गरेका श्रेष्ठ 2064 माघमा स्थानीय विकास मन्त्रालयको सचिवबाट सेवानिवृत्त भएका थिए। त्यसपछि उनी खिलराज रेग्मी अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष भएको बेला 2069 चैत 6 गतेदेखि 2070 माघ 29 गतेसम्म पर्यटन, शान्ति र खेलकुद मन्त्री समेत भएका थिए। उनै श्रेष्ठले 4,45,27,666 रुपैयाँ बराबरको अकुत सम्पत्ति कमाएको भन्दै उनी विरुद्ध गत फागुन 15 गते विशेष अदालतमा मुद्दा दायर भएको थियो। पूर्व मन्त्री श्रेष्ठसहित उनकी श्रीमती सरस्वती र छोरा सरोज विरुद्ध समेत मुद्दा दायर भएको छ। श्रेष्ठले कमाएको सम्पत्ति उनीहरूको नाममा समेत राखेको पाइएकाले उनीहरू विरुद्ध पनि मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। स्रोत नखुलेको सम्पत्तिबाट घर जग्गा जोड्नुका साथै ब्याङ्क मौजदात समेत राखेको भन्दै ती सम्पत्ति जफत गर्नुपर्ने राय अख्तियारले विशेष अदालतमा पेश गरेको छ। अख्तियारले अकुत सम्पत्ति कमाएको भन्दै मुद्दा दायर गरेका श्रेष्ठ परिवारले ग्यास उद्योगदेखि क्रसरसम्म लगानी गरेको खुलेको छ। छोरा सरोजको नामबाट श्रेष्ठ सिन कन्सर्न प्रालीमा 2047 सालदेखि नै लगानी गरेको खुलेको छ। सरोजको नामबाट मनोकामना चलचित्र प्रालीमा पनि लगानी गरेको रामकुमारको बयानबाट खुलेको अख्तियारले आरोपपत्रमा उल्लेख गरेको छ। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले क्रिप्टोकरेन्सीसँग सम्बन्धित सबै मोबाइल एप्लिकेसनहरू बन्द गर्न निर्देशन दिएको छ। प्राधिकरणका उपनिर्देशक रेवती रामपन्थले सोमबार एक विज्ञप्ति जारी गर्दै अनलाइन प्रविधि मार्फत हुने cryptocurrency, bitcoin, hyper networking, online जुवा लगायतका कार्य तथा त्यससँग प्रविधि गैर कानूनी भएकाले त्यस्ता क्रियाकलाप तथा आर्थिक अपराधसँग सम्बन्धित वेबसाइट र एपहरू बन्द गर्न निर्देशन दिएको जनाएको छ। अनलाइन सञ्जाल लगायतका भर्चुअल माध्यमहरू नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नपाउने गरी निषेध, डिसेबल तथा कालो सूचीमा राखिदिने व्यवस्थाको लागि अर्थ मन्त्रालयको मन्त्री स्तरको निर्णय अनुसार अनुरोध भएको भन्दै प्राधिकरणले यस्तो निर्देशन दिएको हो। पछिल्लो समय क्रिप्टोकरेन्सी सम्बन्धी कारोबारमा वृद्धि भएसँगै सरकारले यसलाई नियन्त्रण गर्ने नीति अवलम्बन गरेको हो। राजस्व अनुसन्धान विभागले यस्तो कारोबारमा संलग्नहरूमाथि धमाधम मुद्दा दायर गर्न थालेको छ। विभागले सोमबार मात्रै 9 करोड रुपैयाँ बिगो दावी गर्दै दुईजना विरुद्ध मुद्दा दायर गरेको छ। विदेशी विनिमय हुनुका साथै नेपालभित्र नै रेमिट्यान्सको पैसा समेत डिजिटल कारोबारमा जान थालेपछि पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले पनि यसमा कडाई गर्न थालेको छ। राष्ट्र ब्याङ्कले यस्तो कारोबार नगर्न र ब्याङ्कहरूलाई शंकास्पद रकमको कारोबार नगर्न र शंका लागेका कारोबारबारे जानकारी गराउन भन्दै आएको छ। जारी शैक्षिक सत्रका कक्षा 10 सम्मका सबै परीक्षा 2079 वैशाखमा मात्र सञ्चालन गर्न र वैशाखभित्रै नतिजा प्रकाशन गर्नुपर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सूचना जारी गर्दै उक्त निर्देशन दिएको हो। शैक्षिक सत्र 2078मा ओमिक्रोन संक्रमणका कारण विद्यालयको दैनिक सिकाइ क्रियाकलापमा असर परेकाले शैक्षिक सत्र 2078को पठन पाठन परीक्षा तथा 2079को नयाँ भर्नाको समयमा परिवर्तन भएको सूचना उल्लेख गरिएको छ। केन्द्रले विद्यार्थीको पठन पाठनमा अधिकतम समय प्राथमिकता दिन आवश्यक भएकाले शैक्षिक सत्र 2018को चैत मसान्तसम्मको पुरै अवधि विद्यालयले नियमित रूपमा पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको छ। यसका साथै एसईई परीक्षा वैशाख 9बाट सुरु हुने भएकाले स्थानीय तहले कक्षा 8 को परीक्षा पनि वैशाखमा नै अनुकूल समयमा सञ्चालन गर्नुपर्ने सूचनामा उल्लेख छ। साथै विद्यालयहरूले नयाँ शैक्षिक सत्रको पठन पाठन जेठ 1 गतेबाट सुरु गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको किएभ स्थित एउटा आवासीय भवनमा रुसले हवाई आक्रमण गर्दा 2 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार आपतकालीन सेवा प्रदान गर्ने निकायले त्यहाँबाट 35 जनाको उद्धार गरिएको जनाइएको छ। रुसले सोमबार राति गरेका आक्रमणहरूमा परेर क्षति पुगेका भवनहरूको सूची किएभ नगर प्रशासनले प्रकाशित गरेको छ। यस्तै रुसको रक्षा मन्त्रालयका एक प्रवक्ताले युक्रेनको दक्षिणी खेर्सन क्षेत्र रुसी सेनाको पूर्ण नियन्त्रणमा आएको दावी गरेका छन्। केही दिन अघि खेर्सनवासीहरूले रुसी अतिक्रमणको विरोधमा प्रदर्शन गरेका थिए। उनीहरूलाई चेतावनी दिन रुसी पक्षले हावामा गोली चलाएको देखिएको थियो। यता युक्रेनसँगको युद्धको विरोध जनाउने क्रममा रुसको प्रमुख टेलिभिजन च्यानल मध्येको च्यानल वानको साँझको समयको मुख्य समाचार कार्यक्रम अवरुद्ध भएको छ। एकजना महिला समाचार वाचिकाको पछाडि प्लेकार्ड लिएर पुगेकी थिइन्, जसमा युद्ध गर्न नहुने उल्लेख गर्दै प्रोपोगान्डाको विश्वास नगर्न आग्रह गरिएको थियो। उक्त टेलिभिजन च्यानलले लगत्तै पहिले नै रेकर्ड गरिएको अर्को रिपोर्ट प्रसारण सुरु गरेको थियो। एउटा स्वतन्त्र अनुगमन समूहका अनुसार ती महिला च्यानल वानकी सम्पादक मध्ये एक हुन्। उनी पक्राउ परेको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शहीद स्मारक बी डिभिजन फुटबल लिग अन्तर्गत सरस्वती युथ क्लबले तेस्रो जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा मध्यपुर युथ एसोसिएसनलाई 2-1 गोल अन्तरले पराजित गर्दै सरस्वतीले तेस्रो जित हात पारेको हो। जितसँगै 5 खेलबाट 11 अङ्क जोडेको सरस्वती लिग तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सरस्वतीले 2 खेलमा बराबरीको नतिजा निकालेको थियो। चर्च बोइज र श्री भगवती क्लबले समान 10 अङ्क जोडे पनि दोस्रो र तेस्रो स्थानमा रहेका छन्। यता 5 खेल खेलेको मध्यपुरको यो चौथो पराजय हो। एक खेल जितेको मध्यपुरको 3 अङ्क भए पनि ऊ तालिकाको पुछारमा रहेको छ। सरस्वतीलाई जित दिलाउन सुनम धिमाल र कुमार डोङले 1-1 गोल गरे। मध्यपुरका लागि एकमात्र गोल सजिन थापा मगरले गरे। यता रानी पोखरी कर्नर टिमले दोस्रो जित दर्ता गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा आरसिटीले श्री भगवती क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै 5 खेलमध्ये दोस्रो जित हात पारेको छ। आरसिटीका लागि प्रज्वल गुरुङले 2 तथा साहिल केसीले 1 गोल गरे। आरसिटीले 2 खेलमा बराबरी खेल्दा 1 खेलमा पराजय भोगेको छ। श्री भगवतीले पहिलो पराजय भोगेपछि शीर्ष स्थानमा उक्लने अवसर गुमाएको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। कम्युनिस्ट एकता भनेर गीत गाउनु बेकारको तमासा भएको ओलीको भनाई। माओवादी केन्द्र र एकीकृत समाजवादीलाई कम्युनिस्ट भन्न नहुने तर्क। जिस्काउने कुरा नगर्न घनश्याम भूषाललाई जवाफ। शिक्षकबाट निजामती कर्मचारी हुँदै मन्त्रीसम्म भएका रामकुमार श्रेष्ठको ग्यासदेखि क्रसर उद्योगसम्म लगानी, सम्पत्तिदेखि ब्याङ्कको बचतसम्म जफत गर्न अख्तियारको माग दाबी। कक्षा 10 सम्मका सबै परीक्षा 2079 वैशाखमा सञ्चालन गर्न शिक्षा मन्त्रालयको निर्देशन। वैशाखभित्रै नतिजा प्रकाशन गर्नुपर्ने, नयाँ शैक्षिक सत्र जेठ 1 देखि मात्र। रुसी निशानामा आवासीय भवनहरू हवाई आक्रमण हुँदा 2 जनाको मृत्यु, 35 जनाको उद्धार। युक्रेनको दक्षिणी खेर्सन क्षेत्र रुसी सेनाको पूर्ण नियन्त्रणमा आएको दावी। र शहीद स्मारक बी डिभिजन फुटबल लिग अन्तर्गत मध्यपुर युथ एसोसिएसन विरुद्ध सरस्वती युथ क्लबको तेस्रो जित। जितसँगै सरस्वती लिग तालिकाको शीर्ष स्थानमा। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।